जेनजी पुस्ताले आन्दोलन गर्यो, त्यसलाई हजुरले कसरी हेर्नु भएको छ?
एउटा लाइनमा भन्नुपर्दा चाहिँ डिजिटल डेलिभरी, तोडफोडहरू भयो, आगलागीहरू भयो, विद्यार्थीहरू समेतलाई चाहिँ जुन हत्याहरू भयो त्यसमा चाहिँ राज्यको चाहिँ एउटा ठुलो फेलियर भएको।
सरू जोशी 25 वर्षभन्दा बढी समयदेखि लैङ्गिकता विकास क्षेत्रमा सक्रिय रहनुभएको छ। उहाँले नेपाल सरकार र विभिन्न संयुक्त राष्ट्रसङ्घका निकायहरूसँग काम गर्दै महिला सशक्तिकरण, लैङ्गिक समानता र समावेशी विकासका नीतिगत तथा व्यावहारिक पहलहरूमा महत्त्वपूर्ण योगदान दिनुभएको छ। प्रस्तुत छ वाउसँगको कुराकानी। विदेशमा बस्ने नेपालीहरूले नि मतदान गर्न पाउने भनेर, तर कसरी पाउँछन्, यो सम्भव छ कि छैन?
ठुल्ठुलो रेमिटेन्सको योगदानकर्ताहरूलाई चाहिँ हामीले निर्वाचनमा चाहिँ राजनीतिक दलहरूले चाहिँ गम्भीरतापूर्वक लिएको देखिनँ क्या मैले। मलाई व्यक्तिगत रूपमा थाहा छ कस कसको कस्तो कस्तो एटिच्युड छ यस विषयमा भनेर। अब यो युवा केटाहरू बाहिरबाट भोट दिने भयो त युवाहरूले जित्ने भए, युवाहरूले जित्ने भयो त हाम्रो त बुढाबुढीको साम्राज्यहरू त ढल्ने भयो। चुनौती चाहिँ के छ भने चाहिँ, नमस्कार वाउ, म सरू जोशी, अन्तर्पुस्ता महिलावादी मञ्चको चाहिँ अभियन्ता, नेपाल पोलिसी इन्स्टिच्युट भन्ने अन्तर्राष्ट्रिय थिङ्क ट्याङ्क छ त्यसको एक्जिक्युटिभ बोर्ड मेम्बर।
जेनजी पुस्ताले आन्दोलन गर्यो, त्यसलाई हजुरले कसरी हेर्नु भएको छ?
एउटा लाइनमा भन्नुपर्दा चाहिँ डिजिटल डेलिभरी, कुनै पनि पुरानो संरचनामा गएर अर्कालाई फोन गरेर लगाएर अनि बल्ल बल्ल कामहरू गर्नुपर्ने, भनसुन नभइकन चाहिँ काम नहुने भन्ने कुराहरू, फ्रस्ट्रेसन र उहाँहरूको चाहिँ प्रश्न गर्ने बोल्ने कुराहरूमा जुन बन्द गर्यो, त्यसपछि चाहिँ जुन भ्रष्टाचारको कुराहरू, नेपोटिजमको कुराहरूमा उहाँहरूले जुन कलेक्टिभली चाहिँ एउटा सामूहिक रूपमा जुन किसिमको चाहिँ एउटा फ्रस्ट्रेसन देखाउनु भयो त्यो चाहिँ एकदमै सकारात्मक रूपमा हेरेको छु। सँगसँगै अब त्यसमा जुन तोडफोडहरू भयो, जुन किसिमको आगलागीहरू भयो, जुन किसिमको चाहिँ अब राष्ट्रिय सम्पत्तिहरूको चाहिँ नोक्सानी भयो, त्यसमा त धेरै दुःख लागेको छ। तर जेनजीको एउटा चाहिँ अभियानमा विद्यार्थीहरू समेतलाई चाहिँ हाताहात गरी जुन हत्याहरू भयो त्यसमा चाहिँ राज्यको चाहिँ एउटा ठुलो फेलियर भएको र यसको जवाफदेहिता चाहिँ रहन्छ सरकारमा भएको मानिसहरूको भन्ने तरिकाले हेरेको छु।
तपाईँ लामो समय यो अन्तर्पुस्ता महिलाको विषयमा पनि काम गरिराख्नु भएको छ होइन? अनि यो महिला सहभागिता चाहिँ सधैँ अझेलमा पर्छ क्या, ओझेलमा परेको हो कि या पारिएको हो कि?
अन्तर्पुस्ता महिलावादी मञ्च भन्ने चाहिँ पछिल्लो 8-9 वर्ष भयो नेपाल चाहिँ सङ्घीय प्रणालीमा प्रवेश गर्यो। केन्द्रको, सङ्घको, प्रदेश र स्थानीय तहमा महिलाको विषयहरू के के हुन् त भन्ने कुरा हुँदाखेरि चाहिँ औपचारिक रूपले चाहिँ संविधानमा अब नीति, ऐन, कानुन संशोधन गरेर महिलाको प्रतिनिधित्वहरू सुनिश्चित गरेर एक प्रकारले चाहिँ सम्बोधन भयो भन्ने जस्तो छ। तर यो औपचारिक समानताको रूपमा लिन्छु म यसलाई र यसले चाहिँ परिणाममा समानता चाहिँ अझै पनि दिन सकेन भन्ने कुरा छ। जस्तै कि संविधानमा चाहिँ अब महिलाहरूको समानुपातिक सहभागिताको कुरा गरेको छ, 51.13% जनसङ्ख्या हो र उसको प्रतिनिधित्व कहाँ छ त भन्दा वडा अध्यक्षमा 1% छ, मेयर र गाउँपालिकाको अध्यक्षहरूमा चाहिँ 3% छ। प्रत्यक्ष निर्वाचनमा सङ्घमा 9 जनाले मात्रै जिते। यो संविधान चाहिँ असाध्यै बलियो आयो, त्यसको कार्यान्वयनहरू गर्न सकेन, सरकारले डेलिभर गर्न सकेन, कानुन बनाएर अगाडि चाहिँ लैजान सकेन होइन। अझ कतिवटा ठाउँमा त महिला सम्बन्धी कामहरू पहिलाको भन्दा चाहिँ अहिले चाहिँ यसपालि झन् खस्केर गएको हो कि भन्ने कुराहरू पनि छ। तपाईँलाई महिलाको नाममा कति सम्पत्तिहरू छ, महिलाले कति समय चाहिँ घर परिवारको कामहरूमा बिताउँछन्, महिलाले कति दाउरा पानीमा बिताउँछन् भन्ने हेर्नुभयो भने अहिले पछिल्लो तथ्याङ्कले के भन्छ भने पुरुषको तुलनामा महिलाले 6 गुणा बढी काम गर्छन् भन्ने छ। अब पुरुषहरू सबै वैदेशिक रोजगारमा, पढ्न बाहिर भनेपछि यहाँ रिमेनिङ महिला पपुलेसनले नै कृषिको काम गर्ने भयो, दाउरा लिन जाने काम भयो, घरको काम गर्ने भयो। अब यो महिलाले राजनैतिक तहमा आएर नेतृत्व गर्ने कुराहरूमा चाहिँ उसको लैङ्गिक भूमिकाले गर्दा उसले धेरै अवसरको मूल्य, अपर्च्युनिटी कस्ट भन्छ नि, त्यो पुरा गर्नु परेको छ। अब घर धान्नुपर्छ, दाउरा ल्याउनुपर्छ, कहाँ गाउँपालिकाको अध्यक्ष कहाँ हो, सदस्य कहाँ हो, त्यो कुराहरू थाहै भएन। राजनैतिक दलहरूले पनि एकदमै हामी संविधान चाहिँ बलियो ल्याउँ, गर्ने चाहिँ आफ्नै तरिकाले हो भन्ने तरिकाले चाहिँ प्रस्तुत हुनुभयो र बाध्यकारी भएको ठाउँ बाहेक महिलाहरूलाई चाहिँ उहाँहरूले चाहिँ दिनु भएन क्या सिटहरू, होइन यो गलत भयो भनेर चाहिँ अन्तर्पुस्ता महिलावादी मञ्चले चाहिँ एउटा अभियानै चलाएको छौँ हामीले चाहिँ। 84मा महिला हुनुपर्छ पहिला भन्थ्यौँ, अब 82मा हुने भयो होइन। र हामीले चाहिँ यहाँ चाहिँ संविधानले भनेको र कम्तीमा पनि न्यूनतम समानुपातिक हाम्रो लक्ष्य हो, न्यूनतम चाहिँ भएकै हुनुपर्छ भन्ने एउटा र्यालीहरू गर्ने अभियान चलाएको छौँ। र यसमा चाहिँ घर चलाउने महिलाले देश चलाउन सक्छ भन्ने नारा छ हाम्रो चाहिँ। यो लिएर अब कति राजनैतिक दलभित्रको महिलाहरूले चाहिँ आफ्नो चाहिँ फ्रस्ट्रेसन भन्नुभएको छ, छेउछाउका मानिसहरू आसेपासे नातावादहरू मात्रै चाहिँ उहाँहरूले चाहिँ लाई मौका दिनुहुन्छ र प्रत्यक्ष तर्फ त सिट पाउनै गाह्रो भयो भन्ने कुराहरू गर्नुभयो। यो कुरा गलत भयो भनेर हामीले चाहिँ विभिन्न तहमा चरणमा चाहिँ एउटा अभियान गर्दैछौँ। र अब यो वर्ष चाहिँ हामी अब राजनैतिक दलहरूमा भेट्ने, टिकट दिने समूहहरूमा भेट्ने, घोषणापत्रमा तपाईँको एउटा छ, गर्नुभएको छ एउटा भन्ने कुराहरू उहाँहरूसँग छलफल गर्ने ठाउँमा चाहिँ पुगेका छौँ हामी।
अन्तरिम सरकार बन्यो, निर्वाचनको मिति पनि तोक्या छ, त्यसको लागि चाहिँ मतदाता दर्ता नामावली चाहिँ निर्वाचनको मिति तोकेपछि बन्द हुने प्रावधान छ, तर अहिले चाहिँ खुलेको छ। यो यसको फाइदा चाहिँ के हुन सक्छ?
यसको चाहिँ तुरन्त जेनजीको माग, उहाँहरूको उपस्थितिको लागि पनि चाहिँ यो लचिलोपन चाहिँ अध्यादेशद्वारा नै ल्याउनु परेको। अहिलेको सरकार त वास्तवमा भने जेनजीको माग पुरा गर्नलाई नै अस्थायी रूपमा खडा भएको सरकार हो र अब अहिले एक महिनाभन्दा अलिकति 2-4 दिन बढीसम्म चाहिँ छ। अब यसो गर्दाखेरि के भयो भने जेनजीहरूले चाहिँ एउटा ठुलो फ्रेमवर्कमा चाहिँ समानता खोज्नुभयो, सुशासन खोज्नुभयो, भ्रष्टाचार हुनुहुँदैन भन्ने कुरा चाहिँ गर्नुभयो। तर उहाँहरू आफैले चाहिँ भोट दिने ठाउँमा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न त? किनभने 16 वर्ष पुगेको चाहिँ एलिजिबल हुनुहुन्छ भोट दिनलाई, होइन कि भोटर रजिस्ट्रेसनमा चाहिँ दर्ता हुनको लागि। 18 वर्ष पुगेकोले चाहिँ भोटै हाल्नु पाउनुहुन्छ। तपाईँको दर्ता नै छैन भने तपाईँ उम्मेदवार पनि हुन पाउनुहुन्न। यहाँ मध्येको कति जेनजीहरू त उम्मेदवार पनि हुन सक्नुहुने छ नि त, होइन? यो चाहिँ कुराहरू कतिजनाले गर्नु पाउनु भएन र यो यसमा चाहिँ अलिकति लचकता अपनायो भने चाहिँ नयाँ युवाहरूले पनि जसले दर्ता गर्नु भएको छैन उहाँले दर्ता गर्नु पाउनुहुन्छ। जसको चाहिँ दर्तामा नाम गल्ती भएको होला अथवा विवाहले गर्दा थर परिवर्तन भएको होला, जसको चाहिँ बसाइसराई भएको होला, उहाँहरूले पनि चाहिँ यो अवसर पाउनुहुन्छ। उदाहरणको लागि तपाईँ चाहिँ रामेछापमा हुनुहुन्छ अरे, रामेछापको नागरिकता छ भने चाहिँ तपाईँले फेरि गएर चाहिँ अहिले चाहिँ भोटर रजिस्ट्रेसनमा नाम भए पनि तपाईँ चाहिँ रामेछापमै गएर चाहिँ तपाईँले भोट हाल्नुपर्ने भयो। तर उसले बसाइसराईको चिठी एउटा पत्र राखेर र दर्ता गर्यो भने चाहिँ उसले चाहिँ काठमाडौँबाट अथवा जहाँ छ त्यहाँबाट चाहिँ भोट हाल्न पाउने हुनुभयो। र यो भोटर रजिस्ट्रेसन चाहिँ एउटा जवाबदेहिता पनि हो सरकारको चाहिँ, अहिलेको सरकारको। र यसको मैले राम्रो रेस्पोन्स पनि देखाएको छु। काठमाडौँमै दैनिक 500 जतिले चाहिँ भोटर रजिस्ट्रेसनमा नाम हाल्न थाल्नुभयो अरे। मैले विराटनगरको जिल्ला निर्वाचन कार्यालयमा फोन गरेर सोधेको थिएँ, अन एन एभरेज चाहिँ 150 जतिले चाहिँ नयाँ भोटरहरू, नयाँ उम्मेदवार हुनुभएको छ अरे, होइन? मतदाता दर्ता गर्ने जुन एउटा अवसर छ त्यो चाहिँ अवसर हो, तर यसका केही चुनौती पनि छन्। महिलाको दृष्टिकोणबाट हेर्नु पर्दाखेरि चाहिँ दुईटा तरिकाले यसमा दर्ता हुन्छ। एउटा जिल्ला कार्यालयमा गएर, अब म कुनै गाउँपालिकामा छु, त्यो जिल्ला कार्यालयसम्म कहाँ हो, के जानुपर्छ, यो किन जानुपर्छ भनेर महिलाहरूलाई त्यस्तो लाग्न सक्छ। नेपालको जनसङ्ख्यामा पुरुषको भन्दा महिलाको जनसङ्ख्या बढी छ, 51.13%। तर धेरै पुरुषहरू चाहिँ वैदेशिक रोजगारमा जानुभएको छ, कतिजना बाहिर पढ्न जानुभएको छ भन्नाले अझै महिलाको जनसङ्ख्या चाहिँ बढी हो। 1 करोड 80 लाख चान्चुन चाहिँ मतदाता नामावलीमा छ भने करिब 92 लाख चान्चुन चाहिँ पुरुषको छ, 79 लाख चान्चुन चाहिँ महिलाको छ। लैङ्गिक तथा यो यौनिक अल्पसङ्ख्यकको 128 वटा जना मात्रै दर्ता भएको छ भनेपछि महिलाको जनसङ्ख्या चाहिँ बढी, महिलाको भोटर लिस्टमा चाहिँ मतदाता नामावलीमा चाहिँ कम हुनुहुन्छ। किन भन्दा त तपाईँले जिल्ला कार्यालय कहाँ छ त्यहाँ पैसा खर्च गरेर जानु पर्यो होला। अनौपचारिक क्षेत्रमा दैनिक ज्यालादारीमा काम गर्ने महिलाहरूले चाहिँ एक दिनको त्यो पैसा कसले चाहिँ छुट्टी दिने, फेरि त्यहाँ बायोमेट्रिक्स गर्छ, बायोमेट्रिक्स भनेको के हो आदि कुराले गर्दाखेरि चाहिँ महिलालाई यो झन्झट लागेको अथवा थाहा नपाएको कुराहरू हुन्छ। र म त यसमा चाहिँ भन्छु नेपाल सरकारले यसमा विशेष लगानी गर्नुपर्छ, महिलाहरूलाई चाहिँ भोटरको लिस्टमा ल्याउनलाई गर्नुपर्छ। एउटा कुरा त्यो छ। चुनौती चाहिँ के छ भने चाहिँ यो चाहिँ निर्वाचन आयोगको वेबसाइटमा पनि गएर तपाईँ दर्ता गर्नु सक्नुहुन्छ। त्यसको लागि तपाईँको नागरिकता हुनुपर्छ, 16 वर्ष पुगिसकेको हुनुपर्छ, फागुन 20 गतेसम्म चाहिँ तपाईँ चाहिँ 18 वर्ष पुग्ने चाहिँ तपाईँको उमेर भएको हुनुपर्छ। तपाईँले मोबाइल नम्बरबाट चाहिँ नयाँ दर्तामा चाहिँ तपाईँले क्लिक गर्नुभयो भने मोबाइल नम्बर हाल्नु बित्तिकै तपाईँको ओटिपी आउँछ, त्यो नम्बरबाट लगइन गर्ने, लगइन गरेपछि चाहिँ नामहरू डिटेल्सहरू हाल्ने, फोटो खिचेर हाल्ने, फोटोको पैसा पर्दैन गर्ने। अनि अर्को चाहिँ बायोमेट्रिक्स, औँठा छाप। अब जसको स्मार्टफोन छैन, जसको कम्प्युटरमा चाहिँ पहुँच छैन, जो अधिकांश महिलाहरूमा चाहिँ यो समस्या हुनसक्छ होइन, त्यस्तो अवस्थामा चाहिँ महिलाहरूको चाहिँ र अलिकति विपन्न वर्गहरूको चाहिँ यसमा चाहिँ कम चाहिँ पहुँच हुनसक्छ, यो चुनौतीपूर्ण हुनसक्छ। र यो यसलाई चाहिँ पनि कसरी सम्बोधन गर्ने भनेर चाहिँ सँगसँगै लिएर जानुपर्छ भन्ने लाग्छ मलाई।
युवामा चाहिँ मतदान सम्बन्धीको ज्ञान वा जानकारी चाहिँ हजुरले कस्तो पाउनुहुन्छ?
त्यति सबैलाई थाहा छैन र सबैले रजिस्टर गर्नु भएको छैन कि भन्ने जस्तो मलाई लाग्छ। डिजिटल डेलिभरीको माग गर्ने समूह हो। 18 वर्ष पुगेको, 19 वर्ष पुगेको, 23 वर्ष पुगेकोहरूले दर्ता गर्नुपर्छ भन्ने थाहा छ। अब कहाँ गएर दर्ता गर्नुपर्छ र कसरी दर्ता गर्नुपर्छ भन्ने थाहा छैन। कतिले चाहिँ यसलाई प्राथमिकतामा राखेर पछि गरिहालिन्छ नि, यो एकछिनको हो भन्ने कुराहरू भएर नगरेको पनि हुनसक्छ भन्ने जस्तो मलाई लाग्छ। युवाहरूलाई चाहिँ जुन थाहा छैन भन्ने कुरा भयो, मेरो संशय हामीसँग छ। अब एकदम डाइनामिक शिक्षा मन्त्री आउनु भएको छ महावीर पुन। सम्पूर्ण स्कुल कलेजहरू 10 देखि माथिका +2 को ए लेभलका विद्यार्थीहरू जो चाहिँ 16 वर्षभन्दा माथिका हुनुहुन्छ उहाँहरू सबैजनालाई चाहिँ स्कुल कलेजहरूले एक दिनको ओरिएन्टेसनहरू दिएर तीको ती then and there चाहिँ रजिस्टर गर्न लाउनलाई चाहिँ उहाँले आह्वान गर्नुपर्छ कि जस्तो लाग्छ कि। त्यसो भयो भने छुटेकाहरू सबैजनाले चाहिँ दर्ता गर्न पाउनुहुन्छ। नभएदेखि कस्तो भने जेनजीले माग चाहिँ ठुलो ठुलो राख्नु भएको छ, तर सानो ठाउँमा चिप्लिनु भयो भने उहाँ न भोट दिनु सक्नुहुन्छ न उम्मेदवार बन्न पाउनुहुन्छ होइन। त्यस कारणले यसलाई चाहिँ अलिकति गम्भीरतापूर्वक लिनुपर्छ कि जस्तो लाग्छ मलाई।
धेरै वर्ष अगाडिदेखि चाहिँ कुरा पनि भइरहेछ, जस्तो विदेशमा बस्ने नेपालीहरूले नि मतदान गर्न पाउने भनेर, तर कसरी पाउँछन्, यो सम्भव छ कि छैन? निर्वाचन आयोगको तयारी कस्तो पाउनुहुन्छ?
म त अब आप्रवासी श्रमिकहरूको हक अधिकारको विषयमा चाहिँ 3 दशक काम गरेँ कि र एसिया प्रशान्त क्षेत्रमै काम गरेँ। नेपालको हकमा भने चाहिँ संविधान सभाको निर्वाचन भयो, त्यसपछि चाहिँ उहाँहरूलाई पनि भोटिङमा चाहिँ समावेश गर्ने भन्ने कुराहरू चाहिँ सुरु भयो। तर कस्तो भयो भने घोषणा गरेको 3 महिनाभित्र चाहिँ निर्वाचन गर्नुपर्ने, आन्तरिक निर्वाचनको प्रक्रियाहरू नै एकदम जटिल भइरहेको खण्डमा विदेशको त फेरि अर्को झन्झट हुन्छ, झन्झट झमेला भन्ने सम्झियो कि एउटा ठुलो समुदाय झन्डै 40 देखि 50 लाख चाहिँ थर्ड कन्ट्रीमा वैदेशिक रोजगारमा पढ्न गएकाहरू हुनुहुन्छ भने भारतमा अर्को अराउन्ड 30-40 लाख हुनुहुन्छ। 3 करोड जनसङ्ख्या भएको देशको झन्डै 1 करोडको हाराहारी 80-90 लाखै मानिसहरूले चाहिँ भोटको अधिकारबाट चाहिँ वञ्चित हुनुभयो। हाम्रो निर्वाचनको वैधतामाथि पनि प्रश्न चाहिँ खडा गरेको छ। हामी समावेशी निर्वाचन भन्छौँ, समावेशी भनेको के एउटा राजनैतिक टर्म मात्रै हो त, के जात जातिको समावेशी मात्रै हो? घर घरको चुल्हा बाल्ने र देशको अर्थतन्त्रलाई चाहिँ टेवा पुर्याउने चाहिँ यत्रो ठुलो रेमिटेन्सको योगदानकर्ताहरूलाई चाहिँ हामीले निर्वाचनमा चाहिँ राजनैतिक दलहरूले चाहिँ गम्भीरतापूर्वक लिएको देखिनँ क्या मैले, किनभने म आफै नेपाल पोलिसी इन्स्टिच्युट भन्ने जुन अन्तर्राष्ट्रिय थिङ्क ट्याङ्क छ त्यसको बोर्ड मेम्बर भएको नाताले मैले विभिन्न छलफलहरूमा म पनि इन्गेज भएँ। एकदम झन्झटको रूपमा, झमेलाको रूपमा, र उहाँहरूलाई डर पनि रहेछ क्या। के डर भन्दाखेरि चाहिँ कहाँनिर चाहिँ नागरिकता सिटिजनसिप पाएर बसिसकेको हुन्छ, उनीहरूले पनि नेपालमा भोट दियो भने के गर्ने त, समस्या देखाउनहरूमा चाहिँ एकदम धेरै समस्याको चाहिँ ताती लाग्यो क्या। अर्को चाहिँ खर्चिलो हुन्छ, यो एकदम खर्चिलो हुन्छ। अनि अर्को चाहिँ फेरि अब यो युवा केटाहरू बाहिरबाट भोट दिने भयो त युवाहरूले जित्ने भए, युवाहरूले जित्ने भयो त हाम्रो त बुढाबुढीको साम्राज्यहरू त ढल्ने भयो, ठिकै छ कमाउनु, उनीहरूको उमेर हुँदा कमाउनु भने यसलाई चाहिँ हल्कासँग लिएर चाहिँ राजनीतिक दलले पनि यसलाई प्राथमिकतामा दिएन। तर संविधानले त बोल्यो नि त, संविधान कार्यान्वयन गर्दिन भन्ने त कसैलाई पनि भन्न मिल्दैन। संविधानमा चाहिँ हरेक नेपालीलाई चाहिँ भोटको अधिकार छ भनेर भनिएको छ। पहिला पहिला नेपाली कङ्ग्रेसले सम्झिन्छु म 74को निर्वाचनमा भ्याइएन, 79को निर्वाचनमा चाहिँ गर्ने भन्ने कुराहरू भयो। राजनैतिक दलहरूले बोल्नमा चाहिँ सबैजनाले उत्तरदायी भएर नै बोल्नुहुन्छ। त्यस्तो गरेर हाम्रो मेहनत गरेर काम गर्ने विदेशमा बसेका श्रमिकहरूले चाहिँ भोटिङ राइट पाउनुपर्छ, यो उसको अधिकारको कुरा हो भनेर भन्नुहुन्छ। तर यसको अधिकारको लागि चाहिँ के के गर्ने भन्दाखेरि चाहिँ जाँगरहरू चाहिँ एकदमै कम चाहिँ मैले चाहिँ राजनैतिक दलहरूमा देखेँ। मलाई व्यक्तिगत रूपमा थाहा छ कस कसको कस्तो कस्तो एटिच्युड छ यस विषयमा भनेर होइन। समावेशी बनाउने भनेर संविधानमा लेख्ने भने यसको चाहिँ निर्वाचनको रिजल्टै तपाईँलाई चाहिँ परिणामै तपाईँ क्वेसन मूलक हुन्छ नि त। 1000 मान्छेको कुरा होइन नि, 80-90 लाख मानिसहरूको कुराहरू हो होइन। त्यस कारणले पनि उनीहरूको भोट त चाहिन्छ चाहिन्छ होइन, रेमिटेन्सको कन्ट्रिब्युसन गर्नलाई होस्, समावेशी बनाउनलाई, वैधताको लागि भनेर परराष्ट्र निर्वाचन आयोगसँग प्रधानमन्त्रीज्यूको मिटिङहरू भएर चाहिँ कसरी चाहिँ सम्बोधन गर्न सकिन्छ, सबै नसके तापनि के चाहिँ अलिकति भए पनि केही चाहिँ सुरुवात गरौँ भन्ने कुराहरू उहाँहरूको छ भन्ने कुराहरू सुने। यसै सन्दर्भमा नेपाल पोलिसी इन्स्टिच्युट भनेको अन्तर्राष्ट्रिय थिङ्क ट्याङ्कको यो एनजिओ होइन, डोनर अर्गनाइजेसन होइन। म पनि त्यहाँ लगानी गर्छु। के को लगानी भन्दा समयको लगानी, मेरो नलेज ज्ञानको लगानीहरू गर्छु, माटोको लागि के गर्नुपर्छ भनेर म पनि त्यहाँ छु। र निर्वाचन आयोगसँग चाहिँ एउटा एमओयु भएर अरू देशहरूले कसरी चाहिँ निर्वाचनहरू गरिरहेछ, अरू देशको जोखिमहरू के थियो, कसरी उनीहरूले त्यसलाई चाहिँ सम्बोधन गरे, नेपालको सन्दर्भमा कुन प्रक्रियाहरू चाहिँ गर्न सकिन्छ भनेर चाहिँ अध्ययनहरू भइरहेछ। तर हामीले अहिले अब जेनजीको यो आन्दोलन भयो, कतिले त म कोरिया जाने चाहिँ किताबै बोकेर हिँडिरहेको छु, कसले कतारको चाहिँ टिकट बोकेर हिँडिरहेको छु भन्ने कुराहरू गर्नुभयो। र उहाँहरूले एकदमै मन छुने कुरा के गर्नुभयो भने चाहिँ म यो देशमा कर तिर्छु भने मैले यही देशमा रोजगारी पाउने मेरो अधिकार होइन र, म पनि के नेपाली होइन र, मेरो बाबा चाहिँ सधैँ खाडीमा, तिमीहरूको बाबा चाहिँ सधैँ गाडीमा, किन यस्तो डिस्क्रिपेन्सिसहरू विभेदहरू भनेर कुराहरू उठाउनु भयो। एकदमै मन छोएका त्यो कुरा चाहिँ हो नि त। यो आप्रवासीहरूको चाहिँ आवाजहरूलाई चाहिँ पोलिटिकल्ली क्या करेक्ट हुनुको लागि मात्रै गरियो, यसलाई राम्रोसँग चाहिँ कुराहरू उठेको छैन। अनि हामीले अहिले चाहिँ एउटा 9 बुँदे चाहिँ सुझावहरू चाहिँ निर्वाचन आयोगलाई चाहिँ दिएको छौँ, जसमा चाहिँ हामीले के भनेको छौँ भने अब अहिले चाहिँ जम्मा 4 महिना मात्रै बाँकी भइसक्यो, यस्तो छोटो समयमा अरू देशले के गरेको छ भनेर हेर्दाखेरि चाहिँ हामीले हाइब्रिड मोडल भनेर चाहिँ एउटा चाहिँ प्रस्ताव राखेको छौँ। विभिन्न तरिकाहरू छ, जस्तै कि हुलाकबाट पठाउने, त्यो चाहिँ तपाईँको निर्वाचनको यहाँ निर्णय गर्ने भन्दा अगाडि आइपुग्नुपर्छ। यसका सकारात्मक पक्ष पनि छन्, यसका चाहिँ कमजोरी पक्ष पनि छन्। कुनै कुनै देशमा चाहिँ हराउला अरे, हाम्रै देशमा पनि हुलाकको चाहिँ अब एकदमै कमजोर भएर गइसक्यो सिस्टमहरू होइन। तर त्यसको अब हुलाकबाट चाहिँ ढ्याममा हालिदियो भने त्यो एउटा ठ्याम्म पोस्छ भनेर विश्वास पनि छ निर्वाचन आयोगलाई र कति राजनीतिक दलहरूलाई पनि छ, त्यो पनि गर्न सकिन्छ। कतिपय देशहरूले चाहिँ गरिरहनु भएको छ यो। अर्को चाहिँ ई भोटिङ, दूतावासमा गएर चाहिँ भोट हालिन्छ, यो गर्न सकिन्छ त भन्ने छ। तर हामी चाहिँ के सुझाव गरेका छौँ भने बहराइन जस्तो देश जहाँ उनीहरूले भोटिङको लागि चाहिँ कर भन्छ क्या, निर्वाचन आयोगले गरेको अध्ययनमै त्यो देखिएको छ। ब्याङ्ककै भनौँ 1200 जति चाहिँ मात्रै त्यहाँ श्रमिकहरू हुनुहुन्छ, नेपाली युवाहरू हुनुहुन्छ, नेपाली पासपोर्टवालाहरू चाहिँ त्यहाँको चाहिँ केही सिटिजनसिप नलिएकोहरू हुनुहुन्छ भनेपछि लजिस्टिकल्ली चाहिँ म्यानेज गर्नु सक्ने खालको साइज भयो र दूतावासहरूमा गर्न सकिन्छ त्यो भनेपछि त्यो चाहिँ इलेक्ट्रोनिक भोटिङ सिस्टममा गएर चाहिँ दूतावासमा गर्न सकिन्छ भन्ने कुराहरू छ। त्यो पनि हामीले चाहिँ केही देशहरूमा चाहिँ जहाँ दूतावासहरू र कन्टेक्स्ट अलिकति बलियो ठिक छ त्यहाँ गर्न सकिन्छ भनेको छ। अर्को चाहिँ इन पर्सन भोटिङ, हाम्रो फागुन 21 गते निर्वाचन हुन्छ, माघमा चाहिँ युएईबाट कोही चाहिँ श्रमिक यहाँ आउनु भएको छ होइन, फागुन 21 गतेको निर्वाचन उहाँले पर्खिनु भ्याउनुहुन्न भने चाहिँ उहाँले एक महिना अगाडि नै भोट कास्ट गर्ने विन्डो यदि लामो बनाउन सक्यौँ भने चाहिँ उहाँले भोट हालेर जान सक्नुहुन्छ। यो भारतले गरिरहेछ हामीभन्दा 15 वर्ष अगाडिदेखि चाहिँ। कुनै पनि देशको मान्छेहरू जसको चाहिँ भोटर लिस्टमा नाम छ उसले यहाँ आएर गर्न सक्ने भयो नि त। अनि यसमा चाहिँ फेरि हामीले समानुपातिक मात्रै भनेका छौँ कि प्रत्यक्ष निर्वाचनमा चाहिँ अब मान्छेहरूको व्यक्तिको तयार नभइसकेको हुन्छ, जबकि समानुपातिकमा चाहिँ तपाईँको झन्डै 1.5-2 महिना अगाडि चाहिँ ब्यालेट पेपर तयार गरिसकेको हुन्छ। त्यो त राजनैतिक दलको चाहिँ छाप हान्ने हो। अनि पहिले ब्यालेट पेपर तयार भइसकेको छ भने पुरा निर्वाचनमा भाग नलिए पनि त्यो समानुपातिकमा चाहिँ भाग लिएर जान सक्नुहुन्छ। यो पनि हामीले चाहिँ गर्न सकिन्छ। भारतमा बसेको श्रमिकहरूले धेरै चाहिँ जोखिममा हुनुहुन्छ क्या, उहाँहरू एनआरएनए को परिभाषाभित्र पनि पर्नुहुन्न। 180 दिन काम गरेकोलाई चाहिँ श्रमिक उहाँहरूले चाहिँ एनआरएनए मान्नुहुन्छ, दक्षिण एसियाकोलाई चाहिँ उहाँहरूले मान्नुहुन्न। त्यसबाट पनि उहाँहरू चाहिँ ओझेलमा पर्नु भएको छ। नेपालको वैदेशिक रोजगार ऐनले पनि चाहिँ भारत गएकोलाई चाहिँ श्रमिक मान्दैन, किनभने पासपोर्ट लिएर गएको मुलुकमा मात्रै हाम्रो त पासपोर्ट आउनु चाहिँदैन आउनु जानुलाई भनेर चाहिँ यो क्याटेगोरीको वर्गहरू चाहिँ त्यसै छुट्टिनु भएको छ। जबकि यही देशको नागरिकहरू तेस्रो मुलुकमा चाहिँ पैसा तिरेर जाँदाखेरि चाहिँ उहाँहरू बिरामी पर्नुभयो, उहाँहरूको मृत्यु भयो भने चाहिँ सरकारले त्यसको क्षतिपूर्तिहरू तिर्छ। काठको बाकसमा लास आउनुभयो, दर्ता गरेर गएको मानिसहरू हुन्छ भने 10 लाख दिनुहुन्छ। त्यस्तै अलिक ठुलै किसिमको बिरामीहरू भयो भने अर्को 10 लाखहरू तिर्नुहुन्छ। यस्तै किसिमको कुनै न कुनैको सिस्टम भएको भए त हाम्रो भारतबाट आएको श्रमिकहरू पनि त नेपालकै हो नि त होइन, उनीहरूले पनि त त्यो फाइदा पाउँथे नि होइन, त्यो पाउन सक्नु भएको छैन। यसरी चाहिँ यो इन पर्सन भोटिङमा चाहिँ उहाँहरूले चाहिँ भाग लिन पाउने हुन्छ। अब अर्को भोटिङ सिस्टम भनेको चाहिँ के छ भने I voting, जस्तै इलेक्ट्रोनिक भोटिङ सिस्टमकै अब सँग गाँसिएको त्यो चाहिँ इन्टरनेट भोटिङ। अब क्लिक गर्दाखेरि हाम्रो रेमिटेन्स त विदेशबाट पठाइरहेछ, त्यस्तै क्लिक गरेर भोट पनि आउन सक्छ। मैले कोभिडको समयमा एउटा लेखै लेखेको थिएँ कि नोट चाहिँ गर्ने सरकार भोट चाहिँ नगर्ने भनेर भनेको थिएँ कि नोट गर्ने सरकारले चाहिँ भोट पनि गर्नुपर्छ नि त होइन भनेर चाहिँ लेखेको थिएँ। अब यहाँ चाहिँ अहिले हेर्दाखेरि थुप्रै देशले चाहिँ आई भोटिङको चाहिँ पाइलोटिङहरू गर्नु थालिसक्यो। आई भोटिङमा हामीले पाइलोटिङ गऱ्यौँ भने केही देशलाई मात्रै गऱ्यौँ भने सबै देश त छुट्न सक्छ, त्यसो गर्दा चाहिँ त्यो पनि अन्यायपूर्ण हुन सक्ला नि त नि भन्ने कुराहरू छ होइन। तर यहाँ चाहिँ अब हामीले अन्तर्राष्ट्रिय ट्रेन्ड के रहेछ त भन्दा चाहे अमेरिकाको होस्, चाहे तपाईँ स्विजरल्यान्डको हेर्नुहोस्, चाहे तपाईँ फिलिपिन्सको हेर्नुहोस्, चाहे तपाईँ मेक्सिको हेर्नुहोस्, चाहे तपाईँ फ्रान्सको हेर्नुहोस्, इन्टरनेट भोटिङलाई चाहिँ पाइलोटिङको एउटा नमुना निर्वाचनको रूपमा चाहिँ उहाँहरूले गरिरहनु भएको छ। सबैभन्दा राम्रो उदाहरण चाहिँ इस्टोनिया भन्ने देशको छ। उसले चाहिँ I voting चाहिँ आन्तरिक निर्वाचनको लागि पनि र बाह्य मान्छेहरूले दिनमा पनि उहाँहरूले चाहिँ प्रयोग गर्नुहुन्छ। र उहाँको सबैभन्दा राम्रो चाहिँ एउटा के पायो भने चाहिँ यो चाहिँ एकदमै कस्ट इफेक्टिभ, एकदमै खर्चालु नहुने पायो। र यो पनि हामीले चाहिँ कुनै कुनै देशमा चाहिँ लागू गर्ने हो कि भनेर भन्यौँ। अब नेपालमा चाहिँ नेपाल जस्तै श्रमिकहरू बढी गएको देशमा मिल्ने परिस्थिति चाहिँ फिलिपिन्सको छ। उनीहरूले आई भोटिङको एउटा सिलसिला कस्तो छ भने दूतावास कन्सुलेट अफिसहरू भएको ठाउँमा गएर यदि चाहिँ दर्ता गर्यो, बायोमेट्रिक गर्यो भने, किनभने यो चाहिँ अरूसँग मिल्दैन भनेर औँठाको छाप र फोटो भएर त्यहाँ रजिस्टर गर्यो भने चाहिँ आई भोटिङको लागि चाहिँ उनीहरूको चाहिँ एउटा इन्टरनेटको प्लेटफर्म छ कि, जस्तै कि स्विस पोस्ट भन्ने चाहिँ स्विजरल्यान्ड गभर्मेन्टले नै तयार गरेको एउटा रहेछ प्लेटफर्म। बेलायतको पनि स्मार्ट के भन्ने छ, डेनमार्कले इलेक्टा भन्ने चाहिँ त्यो प्लेटफर्म छ। फेसबुकको उदाहरण लिनुहोस्, फेसबुक तपाईँ र मैले बनाएको होइन, तर लगइन गरेपछि हामी त्यहाँभित्र जान सक्छौँ, सम्पूर्ण त्यसको सुविधाहरू लिन सक्छौँ। त्यस्तै त्यो इन्टरनेटको जुन त्यो प्लेटफर्म छ, त्यो प्लेटफर्ममा नेपाल सरकारले एक्सेस गर्यो भने, पहुँच गर्यो र त्यसको पैसाहरू तिर्न सक्यो भने त्यसबाट चाहिँ हाम्रो चाहिँ भोटिङ सिस्टमहरू चाहिँ कतिवटा राजनैतिक दल हुन्छ, कसरी के अरे त्यसको चिन्हहरू राख्ने भन्ने कुराहरू गऱ्यौँ भने त्यो चाहिँ सम्भव रहेछ। अलिकति डर चाहिँ के छ भने त्यो सेक्युरिटीको कुरा के होला त, आई भोटिङमा त अर्काले गरिदिन सक्छ कि, संवेदनशीलताहरू धेरै हुन्छ, भ्यालिडेसनको कुराहरू के हो भन्दाखेरि चाहिँ अन्य देशको उसमा पनि त्यसलाई अडिट गर्ने, त्यसलाई ट्र्याक गर्ने विभिन्न चाहिँ प्लेटफर्महरू रहेछ। नेपालको कन्टेक्समा हामीले चाहिँ के देख्यौँ भने चाहिँ नेपाल भनेको चाहिँ हामी चाहिँ खालि कमजोरी मात्रै देखाउँछौँ, हामी चाहिँ एकदमै सकिएको देश जस्तो देखाउँछौँ। सफ्टवेयरमा नेपालले चाहिँ अहिले एकदमै झन्डा गाड्दै रहेछ कि अमेरिकामा सफ्टवेयर बनाएर पठाउँछ, अस्ट्रेलियाको चाहिँ कतिवटा फाइनेन्सिङको कामहरू नेपालले कतिवटा देशहरूमा नेपालमा चाहिँ त्यो सफ्टवेयरहरू बनाएर पठाइरहेछ भने हाम्रो आफ्नै आइटीको जुन कपेसिटी छ नि, जनशक्ति छ, त्यसलाई मोबिलाइज गर्ने रहेछ कि। अनि त्यो गरेपछि चाहिँ त्यो गल्ती हुने चान्सहरू पनि कम हुन्छ। उनीहरूले मोक भोटिङ पनि गर्दो रहेछ। जस्तै यसपालि नै 2025मा उनीहरूले चाहिँ अप्रिलदेखि मेसम्म एक महिनालाई चाहिँ आई भोटिङलाई चाहिँ फेरि त्यो पनि अर्ली भोटिङ हुन्छ, फ्लेक्सिबल टाइम दिनुहुन्छ। उदाहरणको लागि तपाईँ काम गर्नुहुन्छ, तपाईँ आउनु भ्याउनुहुन्न भनेपछि तपाईँले भनेकै दिनमा त भोट हाल्नु नसक्ने अवस्था हुन्छ भनेर एक महिनाको चाहिँ त्यो पनि अर्ली भोटिङमा दिइन्छ। र त्यति गर्दा गर्दा पनि जोखिम चाहिँ हुनसक्छ। जस्तै यसपालि आई भोटिङमा 12 लाख जतिले चाहिँ रजिस्टर गरेछ क्या फिलिपिन्समा। र उसले कसरी त देशहरू छाने त भन्दाखेरि उसले चाहिँ जस्तै खाडी मुलुक पनि छानेको छ, एसिया पनि छानेको छ, युरोप पनि छानेको छ, दक्षिण एसिया चाहिँ छानेको छैन होइन। र उसले छान्ने आधारहरू के त भन्दाखेरि जुन देशमा चाहिँ आई भोटिङको चाहिँ टर्नओभर पहिला पहिला चाहिँ भोटिङ कहाँ धेरै भएको थियो त्यो ठाउँलाई छानेको छ उसले होइन। जस्तै साउदी अरेबिया जस्तो देश जहाँ नेपालको 4 लाखभन्दा बढी श्रमिकहरू छ होइन, कतार जहाँ नेपालको 4 लाखभन्दा बढी श्रमिकहरू छ होइन, त्यो देशहरूमा पनि आई भोटिङ गरेको छ फिलिपिन्सले कि। आई भोटिङ गरेर उनीहरूले चाहिँ भोटिङ टर्नआउट बढी हुन्छ, जहाँ चाहिँ इन्फर्मेसन कम्युनिकेसनको सिस्टम चाहिँ बलियो छ, दूतावासहरू र कन्सुलेट अफिसहरू चाहिँ एकदम विलिङली उनीहरू चाहिँ यो गर्न तयार छन्, त्यहाँनिर चाहिँ गरेको छ। अब यसमा जोखिम चाहिँ हुन्छ होइन, तर जोखिम हुन्छ भनेर त्यो ढोकै नखोल्ने भन्ने त होइन नि त। मैले हिजो पनि एउटा कथा भनेको थिएँ, हाम्रो पुरानो सिस्टम चाहिँ कस्तो भयो भने चाहिँ खनिरहेको बाटोहरू हिँड्ने भयो क्या। जेनजीहरू भन्नुहुन्छ कि क्रिएटिभ बाटोहरू खोल्नुहोस्।
सर्टकट पनि हुनसक्छ, त्यहाँ ठुलो मान्छेहरूको पहुँच नभएको नागरिकहरूलाई पनि चाहिँ पहुँच गराउँ भन्ने कुराहरू चाहिँ जेनजीको माग छ होइन। विदेश बसेर पनि भोट हाल्न पाउनुपर्छ भन्ने कुराहरू थियो। र हाइब्रिड मोडलको चाहिँ सबै उदाहरण दिएको छौँ। अब समय कम छ, सँगसँगै भोटर रजिस्ट्रेसन पनि खोल्ने, यता आइटीको प्लेटफर्महरू पनि क्रिएट गर्ने, त्यसको अडिट गर्ने उसहरू पनि तयार गर्ने, प्यारलली लानु सकिन्छ। यदि त्यस्तो भयो भने चाहिँ नसक्ने भन्ने पनि होइन र निर्वाचन आयोगलाई एक्लै छोड्न पनि हुन्न, उसलाई चाहिँ सम्पूर्ण सहयोग गर्ने निकायहरूको सहयोग हुनुपर्छ। मैले देख्दाखेरि चाहिँ कस्तो छ भने यहाँ सरकारका यतिवटा धेरै स्ट्रक्चरहरू छन्, महिला मन्त्रालय, मानवाधिकार आयोग, जनजाति आयोग, दलित आयोग, यतिका धेरै आयोगहरूले दलितको भोटिङ, मधेसीको भोटिङ, मुस्लिमको भोटिङहरूको लागि उनीहरूले केही सिमको भाँच्नुपर्छ कि पर्दैन? निर्वाचन आयोगले एक्लै छोडिदियो भने त सक्दैन नि त उसले। अब वा उसले आफै पनि यो इन्फर्मेसन सेयरिङ गर्नुलाई गरिरहेछ भने अन्य सञ्चार माध्यमहरू, नेटवर्कहरू, रोटरी क्लबहरू होला, यस्ता विभिन्न सञ्जालहरू होला, एनजिओ फेडरेसन होला, उनीहरूले पनि त यो कुरा विषयमा प्रचार प्रसार गरेर रिस्क कम कसरी गर्ने भन्ने कुराहरू चाहिँ गर्न सकिन्छ। यदि हामीले निर्वाचन आयोगलाई मात्रै छोडिदिएर गरेन, क्रिटिकल भयो, समस्या छ भन्ने मात्रै देखायौँ भने चाहिँ समस्या हुन्छ। र समस्या गर्दाखेरि यदि केही कमी कमजोरी भयो भने त्यसलाई हामीले लर्निङको रूपमा पनि त लिन सक्छौँ नि त होइन, तर ढोकै बन्द गर्नु चाहिँ हुँदैन भन्ने छ। निर्वाचन आयोगले चाहिँ कस्तो गरिरहेछ देखेँ मैले भने चाहिँ अलिकति चाहिँ अब गर्नुपर्छ भन्ने मुडमा चाहिँ पुग्नु भएछ, किनभने प्रधानमन्त्रीज्यूले भन्नुभएपछि चाहिँ उहाँहरूमा पुग्नुभयो, तर कसरी गर्ने, के गर्ने, कुन सजिलो उपाय होला भन्ने छ। तर त्योभन्दा पनि धेरै चाहिँ उहाँहरूले चाहिँ सरकारकै अध्यादेशबाट कानुन नआइकन त उहाँहरूले अगाडि बढ्नु सक्नुहुन्न नि त। अध्यादेशबाट आएर कुन प्रक्रियाबाट जाने, लचिलो प्रक्रियाबाट के जाने भन्ने कुरा आएपछि मात्रै उहाँहरू अगाडि बढ्नुहुन्छ। र निर्वाचन आयोगमा मैले अलिकति देखेको कमी चाहिँ के छ भने उहाँहरू अलिक पार्टनरसिप मोडलमा ओपन हुनुपर्छ। उहाँले चाहिँ सबैजनालाई आह्वान गर्नुपर्छ, यो राष्ट्रिय निर्वाचन हो, आफ्नो आफ्नो चाहिँ बाउन्ड्रीमा, लक्ष्मण रेखामा, आयोग आयोगकै लक्ष्मण रेखामा, मन्त्रालय मन्त्रालयकै लक्ष्मण रेखामा, र उहाँहरूले नदेखाएका यति पार्टनरहरू हुनुहुन्छ जसले कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। उदाहरणको लागि श्रम मन्त्रालय, foreign employment management information system छ, जहाँ चाहिँ कति मानिसहरू विदेशमा गएको छन्, कुन कुन ठाउँमा छ भन्ने कुरा तपाईँलाई अहिलेको अहिले उनीहरूले पेजमा दिनु सक्नुहुन्छ। परराष्ट्र मन्त्रालयकोमा चाहिँ बायोमेट्रिक गरेर नयाँ किसिमको गरेर जाने कतिजना हुनुहुन्छ भन्ने कुराहरू अहिले नै हुन्छ। यो समन्वय गर्ने र इच्छा शक्तिको कुरा हो र अब निर्वाचन आयोगले होपफुल्ली त्यसैतिर अगाडि चाहिँ बढ्नुहुन्छ होला भन्ने चाहिँ लाग्छ मलाई।
महिलाको उम्मेदवारीबारे नीति र यथार्थ चाहिँ एकदम फरक पाइन्छ कि यो देशमा। अनि यो निर्वाचन चाहिँ कस्तो होला भन्ने एउटा उत्सुकता सबैमा छ, अनि हजुरलाई कस्तो लाग्छ?
निर्वाचनमा वास्तवमा हामीले यदि संविधानलाई टेकेर जाने हो भने महिलाको सहभागिताको सन्दर्भमा संविधानको धारा 38(4 ले चाहिँ समानुपातिक सहभागिता राज्यको सम्पूर्ण संरचनामा हुनेछ भनेर सुनिश्चित गरिदिएको छ। तर 10 वर्ष भइसक्यो राजनीतिक दलहरूले यसलाई कानुन बनाएर यसलाई कार्यान्वयन गर्ने चाहिँ प्राथमिकतामा ल्याउनु भएन यसलाई। त्यस कारणले गर्दाखेरि के देख्यो भन्दाखेरि चाहिँ 7643 कि कति वडा छ, त्यसमा जम्मा 1% मात्र महिलाहरूको चाहिँ प्रतिनिधित्व छ। अब 753वटा पालिका छ, त्यसमा 25 जना मात्रै चाहिँ अध्यक्ष र मेयरको पदमा महिलाहरू हुनुहुन्छ। भनेपछि यसैले के देखिन्छ भने बाध्यतावश यहाँ महिला हुनै पर्छ भनेर लेखेको बाहेक अरू ठाउँमा महिलाप्रति राजनैतिक दलहरू त्यति खुला हुनुहुन्न। टिकट दिने ठाउँमा नै उहाँहरू अत्यन्तै सङ्कुचित हुनुहुन्छ। तपाईँले प्रत्यक्षमा देख्नुभयो 9जना मात्रै चाहिँ महिलाहरूले पाउनुभयो। संविधान सभा का दौरानमा भएका दुईटा निर्वाचन र सङ्घीय शासन प्रणालीमा गएपछि भएको दुईटा निर्वाचनमा देख्नुभयो भने प्रत्यक्षमा महिलाहरूको सङ्ख्या घट्दो छ। अहिले आएर हामी त्यस्तै 5-6% मात्रै छौँ। भाष्यत के भएछ भने महिला चाहिँ समानुपातिकमा आउँछ भन्ने कुरा छ। र समानुपातिक भन्ने यो क्याटेगोरी किन खडा गर्नु पर्यो, किन क्रिएट गर्नु पर्यो भन्ने सन्दर्भमा पनि राजनैतिक दलहरू चाहिँ गम्भीर देखिनु भएन। किनभने चाहिँ संविधानले के भनेको छ भने शैक्षिक, राजनैतिक र आर्थिक दृष्टिकोणले पछाडि परेका महिलाहरूको आवाजको प्रतिनिधित्व पनि सुनिश्चित गर्नुपर्छ भनेर भनेको छ। संविधानको धारा 42 ले चाहिँ दलित, जनजाति, अपाङ्गता भएका, यौनिक तथा लैङ्गिक अल्पसंख्यक आदि आदि क्याटेगोरीहरू थुप्रै छ, मधेसी, मुस्लिमहरूको चाहिँ प्रतिनिधित्व भन्नुभएको छ। तर अहिलेसम्म निर्वाचन आयोगले समावेशी निर्वाचनको परिभाषा गर्नुभएको छैन अनि राजनैतिक दलहरूले पनि परिभाषा गर्नुभएको छैन। त्यसो गरेपछि त राजनैतिक दललाई बाध्य नपारेको अवस्थामा त उहाँले जे गर्दा पनि भयो। अब समानुपातिकमा कस्तो कस्तो मान्छेहरूको उम्मेदवारी पर्यो भन्ने कुराहरू चाहिँ कस्तो ठुल्ठुलो व्यापारी घरानाका मान्छेहरू चाहिँ समावेशीमा हुनुहुन्छ, कस्ता कस्ता धेरै अध्ययन भएको डिग्री भएको मानिसहरू चाहिँ समानुपातिकमा हुनुहुन्छ, धेरै चाहिँ पहुँच भएको होइन राजनैतिक दलमा पहुँच भएकोहरू नाता गोताहरू चाहिँ समानुपातिकमा हुनुहुन्छ। त्यस कारणले चाहिँ संविधानले चाहेको जस्तो चाहिँ राजनैतिक दलहरूले चाहिँ त्यो देखाउन सक्नु भएन। समानुपातिक सहभागिता महिलाको चाहिन्छ भनेर कुराहरू गरिएको छ, तर त्यो अनुरूपको चाहिँ बाध्य पारेको ठाउँमा बाहेक राजनैतिक दलहरूको चाहिँ इच्छा शक्तिहरू देखिएन होइन। धेरै उदाहरणहरू छ। समानुपातिकमा उहाँहरूले कस्तो कस्तो उम्मेदवारी दिनुभयो भन्दाखेरि चाहिँ लज्जास्पद चाहिँ एउटा चाहिँ अवस्थामा पुग्नुपर्ने कुराहरू छ होइन। त्यतिको लागि त्यत्रो मान्छेहरूको चाहिँ जनयुद्ध भएर, माओवादीको युद्ध भएर, त्यत्रो दुई दुईपल्ट संसारमा नभएको संविधान सभाको दुईपल्ट निर्वाचन नेपालमा भयो। यति धेरै पैसाहरू रिसोर्स खर्च गरेर 17,000 मानिसहरूको चाहिँ शहादत प्राप्त गरेर आएकोमा फेरि आएर चाहिँ हाम्रै जुन गर्नुभयो नि त्यो चाहिँ गलत भयो। यसमा अरू अरू पनि छ कि निर्वाचनमा चाहिँ लुपहोलहरू। समावेशी राज्यको प्रस्तावनामा लेख्नुभयो, त्यो पहिला 79 सालको निर्वाचनको हेर्नुहुन्छ भने तपाईँले 12% नेपालमा ब्राह्मण हुनुहुन्छ, 16% चाहिँ क्षेत्री हुनुहुन्छ होइन। 142वटा जात जाति राष्ट्रिय जनगणना 2078 निकालेको छ र 12 र 16 गरेपछि चाहिँ 28%ले चाहिँ 47% चाहिँ प्रतिनिधित्व उहाँहरूको सुनिश्चित भएको छ। 142 जात जातिमा दुईवटा जात जातिको चाहिँ तपाईँको 47% सुनिश्चित हुन्छ भने 140वटा जात जातिको चाहिँ त्यहाँदेखि बाहेकको चाहिँ ठाउँहरूमा चाहिँ सहभागिता रहने भयो। म यो पनि भनिरहेको छुइनँ कि सबै जात जातिको सहभागिता हुनुपर्छ भन्ने छैन, तर यस्तो कि हाली मुहाली नै एक जातको एक वर्गको त्यो चाहिँ हुनु भएन। 47% चाहिँ खसारिएको चाहिँ प्रतिनिधित्व भयो। तपाईँले चाहिँ प्रत्यक्षमा हेर्नुहुन्छ भने, निर्वाचनमा हेर्नुहुन्छ भने 57.58% चाहिँ खसारिएको छ भने समानुपातिकमा चाहिँ 31% चाहिँ छ। त्यस्तो दृष्टिकोणले हेर्दाखेरि त तपाईँलाई त जातीय द्वन्द्वतिर जान सक्छ नि त। यसमा चाहिँ समयमै होस पुर्याउनु पर्छ कि पर्दैन त? यो त संविधानले त खुला गरेको छ सबैलाई, तर राजनैतिक दलहरूको संकीर्णता यसमा चाहिँ देखिन्छ। यस विषयमा यसपालिको निर्वाचनमा मलाई लाग्छ उहाँहरूले होस पुर्याउनु हुनेछ, एउटा त्यो होइन। र अर्को कुरा चाहिँ समानुपातिक सहभागिता भन्ने, तर 33% पनि नदिने, जहाँ जहाँ 33% भनेको छ त्यहाँ चाहिँ दिनुभएको छ, चाहे मेयर उपमेयर पुर्याएर भए पनि हुन्छ भन्ने कुराहरू त्यसमा चाहिँ हेर्नुपर्छ भन्ने छ। तर अब नेपालीहरूको चाहिँ भोटको ट्रेन्ड होइन, विश्वव्यापी रूपमै हेर्दाखेरि चाहिँ बाहिर चाहिँ एकदमै परिवर्तन चाहिने, के गर्ने गर्ने भन्ने, भोट हाल्ने बेलामा चाहिँ फेरि चाहिँ आफ्नै चाहिँ परम्परागत रूपमा भोट हाल्ने हुनाले कस्तो स्थिति हुन्छ भन्ने छ। तर राजनैतिक दलले जेनजीले जुन किसिमको आन्दोलन गर्यो, अब चाहिँ राजनैतिक दलभित्रकै पनि पुरुष महिला यङ लिडरहरूले चाहिँ, युवा लिडरहरूले चाहिँ प्रश्नहरू गर्नुपर्छ र आफ्नो उम्मेदवारीहरू दिनुपर्छ र चाहिँ त्यसलाई क्लेम गर्नुपर्छ भन्ने जस्तो चाहिँ लाग्छ यसपालि।
नेतृत्व गर्छु भन्ने एउटा महिलाले एकदम बुदागत रूपमा ध्यान दिनै पर्ने कुराहरू चाहिँ के जस्तो लाग्छ हजुरलाई?
अब स्थानीय निर्वाचनमा चाहिँ एउटा अध्ययनले के आइआइडिएस र टेवाले गरेको अध्ययनमा झन्डै 32% के कति चाहिँ थाहै छैन अरे कि म उम्मेदवार भएको। त्यस कारणले अब उम्मेदवार महिलाहरूले चाहिँ म साँच्चीकै पर्फर्म गर्नु सक्छु सक्दिनँ भन्ने कुराहरूमा ध्यान दिनु पर्यो होइन। त्यो गर्नु नसक्ने भएदेखि चाहिँ पछि चाहिँ त्यो एकदमै एउटा आलोचनाको पात्रहरू हुन्छ होइन, त्यसमा ध्यान दिनु पर्यो। र अर्को कुरा चाहिँ निर्वाचनमा चाहिँ आएपछि चाहिँ यो सधैँ उहाँहरूको करियर हो कि होइन त। 74मा निर्वाचनमा उपमेयर पाउनु भएको महिलाहरूले जो 79मा चाहिँ रिपिट गरिएन, उहाँहरू अहिले एकदमै मानसिक स्वास्थ्यको चाहिँ बिरामी हुनुभएको छ। किनभने हिजो एकैचोटि पद प्रतिष्ठा पहुँच सबै भयो, अहिले झन्द्रङ्ग फेरि जहाँको त्यहीँ चुलामै झारिएपछि चाहिँ यो चाहिँ अहिले चाहिँ रोगको कुराहरू भएको छ। त्यस कारणले महिलाहरूले चाहिँ आफ्नो आय आर्जनको चाहिँ सँगसँगै चाहिँ त्यो कुराहरू व्यवस्थाहरू चाहिँ गर्नुपर्छ, नभए त्यसले चाहिँ उहाँहरूलाई पछि चाहिँ गाह्रो हुन्छ भन्ने जस्तो पनि लाग्छ मलाई। र अर्को कुरा चाहिँ तपाईँ राजनीतिमा किन आउने, तपाईँ आएर के हुन्छ, तपाईँ नआउँदा के हुन्छ, यस्ता प्रश्नहरू आफूमा गर्नुपर्छ र के कुरा ममा लगानी गर्नुपर्छ भन्ने पनि छ। र धेरै चाहिँ अब हामीले पहिलाको नेताहरूमा हाहुमा, उद्घाटनमा, खदामा लाउनेमा, मिटिङ गर्ने, फोक गर्ने, टेलिभिजनमा आउने, त्यो त्यस्ता नेतृत्वसँग मानिसहरू हार खाइसके क्या। अब सलिड गुदी भएको त्यस्तो कुराहरू चाहिँ हेर्न चाहन्छन् र त्यसको लागि चाहिँ के हो भने अलिक आफ्नो अध्ययनमा पनि चाहिँ लगानी गर्नु पर्यो, अध्ययनमा एक्सपोजरमा लगानी गर्नु पर्यो र अन्य पार्टीको राम्रो गरेको उसहरूलाई पनि त्यसलाई चाहिँ स्वागत गर्नु सक्नु पर्यो। एउटा चाहिँ स्वस्थ राजनैतिक कल्चरमा आउनको चाहिँ कामहरू गर्नु पर्यो। तर यहाँ भन्दा पनि दुईटा कुराले चाहिँ महिलाहरूलाई समस्या देख्छु म क्या। एउटा चाहिँ लैङ्गिक भूमिका, कतिपय चाहिँ त्यो सिलिड्स आइकनको जज भइरहँदा पनि कतिपय महिलाहरूले चाहिँ तपाईँ पालिका आउनुभन्दा अगाडि के गर्नुहुन्छ भन्दा चाहिँ पूजा गर्छु, चुलामा उ गर्छु, खाना खाना बच्चाहरूलाई गर्छु, खाना तयार गर्छु, कुनै के गर्छु, अनि एक दुईवटा चाहिँ भेट्न आएको मान्छेसँग भेट्छु, अनि म पालिका जान्छु, अनि पालिकाबाट आएपछि पनि त्यही काम छ भनेपछि चाहिँ मेयरले चाहिँ त्यो लैङ्गिक भूमिका नगर्नुपर्ने, गर्नु नपर्ने पुरुषहरूले उपमेयर महिला अथवा मेयरै महिलाले चाहिँ त्यो गर्नुपर्ने जुन लैङ्गिक भूमिका छ यसमा चाहिँ अलिकति चाहिँ समाजले पनि हेर्नुपर्ने, परिवारले पनि हेर्नुपर्ने, राजनैतिक दलले विशेष गरेर चाहिँ यसमा चाहिँ प्रशिक्षण दिनुपर्ने हुन्छ। र अर्को महिलाहरूले धेरै भन्नुभएको चाहिँ के छ भने चाहिँ पैसा नभएर चाहिँ हामीले पैसा चाहिँ राजनैतिक दललाई चाहिँ अफर गर्नु नसक्दा तिमीले 2 करोड दिनु सक्दैनौ भने तिमीले नउठे हुन्छ भनेर चाहिँ भन्नुभएको, धेरै नामै दिएर भन्नुभएको छ। त्यस्तो अवस्था छ। त्यसमा चाहिँ अब अहिले कति चाहिँ सामाजिक सञ्जालहरूले चाहिँ सहयोग पनि गर्नुहुन्छ, राम्रो एउटा ठोस सलिड एउटा कुराहरू, एउटा इमान्दारिता, एउटा त्यो निष्ठाहरू देखियो भने त्यो पनि गर्नुहुन्छ। त्यस कारण त्यो कुराहरूमा पनि आफू कता छौँ भन्ने कुराहरू चाहिँ गर्न पर्छ होला। र राजनैतिक दलले मलाई सिट दियो भन्दैमा सधैँ उहाँहरूलाई चाहिँ गुलामी गर्नुपर्छ भन्ने छैन जस्तो लाग्छ के। लोकतन्त्रको मूल आधार भनेको चाहिँ प्रश्न हो क्या। प्रश्न गर्न सक्ने अधिकारलाई तपाईँले चाहिँ उत्तर दिनुपर्ने, आफ्नो उत्तरदायी हुन्छु भन्ने कुराहरूलाई पनि सुनिश्चित गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। अब पुरुषहरू चाहिँ सबै यसको चाहिँ गुणी हुनुहुन्छ भन्ने होइन नि फेरि, तर महिलामा चाहिँ धेरै पहुँच कम छ, महिलाहरूमा धेरै समस्या छ। र हामीले यो अनुपम अभियानको दौरानमा पनि महिलाहरूले भन्नुभयो अब त राजनैतिक दलले हामीलाई सोद्धा पनि सोध्दैन, अब युवा चाहिन्छ भनेर कम्प्युटर चलाउन सक्ने युवाहरू ल्याउनुहुन्छ, युवाहरू त्यही आफन्तहरू नातागोता त्यस्तैमा जानुहुन्छ भनेर चाहिँ अलिकति फ्रस्ट्रेसनमा पनि हुनुहुन्छ क्या महिलाहरू। त्यस कारणले चाहिँ राज्यले, हामी सबैले, संसारले चाहिँ महिलाहरूको एउटा नेतृत्वको लागि चाहिँ अलिक बढी नै लगानी गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई।
वर्तमान समयमा चाहिँ देश एकदम अन्यलतामा छ, सङ्क्रमणकालीन अवस्थामा छ भन्छौँ हामी चाहिँ होइन। यो अवस्थामा चाहिँ हाम्रो मार्ग कस्तो हुनुपर्छ, कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ?
जुन जेनजीले एउटा चाहिँ स्पार्क गर्यो नि आगोलाई अनि होइन, यसका राम्रा पक्षहरू छन्। जुन मैले त भन्छु पत्रिका कति निस्केका थिए, कति वकालतहरू गरियो, तर भ्रष्टाचारहरू सामान्यकरण भएर गए नि त। गर्नु नसकेको कुरालाई उहाँहरूले त एउटा त ठुलो एउटा त धक्का त हान्नै भएको हो होइन। र यसले आउँदाखेरि चाहिँ अब चाहिँ सधैँ यो उमेर पुगेका बुढा नेताहरूको मात्रै साम्राज्य जुन हुन्छ त्यसमा चाहिँ त्यो गलत भएछ भन्ने कुराहरू पनि महसुसीकरणहरू भएको छ। सुशासन भएन भन्ने कुराहरू होइन, ठुला बडाहरूले मात्रै सबै ठाउँमा पहुँच हुने, लावा लस्कर गाडी पिए यस्ता हुन्छ नि, यस्ताका मात्रै चाहिँ लाई विकास मानियो भन्ने कुराहरू जुन छ त्यो कुराहरू गलत रहेछ भन्ने कुराहरू त आयो अहिले। तर अब अहिले चाहिँ कतिवटा कुराहरू क्लियर छैन होइन। र सङ्क्रमणकालीनमा को यसको नेचर पनि के हो, विशेषता पनि के हो भने कति कुरा स्पष्ट पनि हुँदैन। अब अहिले चाहिँ प्रश्न पनि गरिन्छ जेनजी जेनजी एक छैन ठ्याक्कै भनिदिइहाल्यो। अब अर्कोतिर चाहिँ जेनजीको माग बेग्लै बेग्लै रहेछ भन्नु। अब जेनजी भनेको सरकार होइन, जेनजी भनेको राजनैतिक दल पनि होइन, जेनजी भनेको त एउटा पुस्ताको कुरा हो नि त होइन। यो चाहिँ डिजिटल डेलिभरीलाई चाहिँ माग गर्ने खालको जेनेरेसन भएको हुनाले उनको फरक फरक मागहरू पनि हुनसक्छ भन्ने कुरालाई हामी सबैले बुझिदिनु पर्यो एकपल्ट जस्तो लाग्छ क्या मलाई। र अर्को कुरा चाहिँ हामी समस्याको पात्र के हो, एउटा चाहिँ पात्र हुने कि समाधान गर्ने पात्र पनि हुने होइन। अहिले चाहिँ राज्यलाई, सरकारलाई, सबैजनालाई चाहिँ एउटा चाहिँ सामूहिक नेतृत्व गर्ने बेला भएको छ। अनि राज्य नै कता जाला, कसो होला, बढी भिडन्तमा जाला कि बढी चाहिँ चोरी चकारी होला कि बढी अर्को देशको चाहिँ हस्तक्षेप होला कि भनेर चाहिँ एकदमै अन्यल भएको अवस्थामा चाहिँ प्रत्येक नागरिकको चाहिँ राज्यप्रतिको उत्तरदायित्व हुन्छ र सकारात्मक सन्देश दिने, प्रश्न गर्ने अनि हुल्याएर छोडिदिने अर्कालाई होइन कि समाधानको बाटो के हुन सक्छ, एज अ व्यक्तिगत रूपमा, संस्थागत रूपमा, परिवारको पनि के जिम्मेवारी हुन्छ भनेर सँगसँगै यो एउटा जिम्मेवारी बोध गर्नुपर्छ जस्तो लाग्छ मलाई। र मैले एकपल्ट नेपाल सरकारका सांसदज्यूहरूलाई लिएर साउथ अफ्रिका, दक्षिण अफ्रिका गएको थिएँ। दक्षिण अफ्रिकामा नेल्सन मण्डेला त एउटा पार्टीको नेता मात्रै हुनुहुन्थ्यो, तर उहाँ आएर पछि राष्ट्रिय नेता हुनुभयो है। अनि स्यालवी, मैले लेख लेखेको छु मेरो एउटा सिनको भाँची हेर्दा भन्ने किताबमा चाहिँ स्यालवीको सोच भनेर, स्यालवी भन्ने ड्राइभर थियो। अनि स्यालवी भन्ने ड्राइभरलाई मैले के भने साउथ अफ्रिकाको चाहिँ संविधान हेर्न हामी आएको छौँ, तर तिमीहरूको यहाँ त यति धेरै चाहिँ रेप हुँदो रहेछ, चोरी हुँदो रहेछ, अनि कसरी यसको मिलन भयो त, यस्तो राम्रो ठुलो देशको यस्तो नेताहरू भएको ठाउँमा यस्तो किन भएको भन्दाखेरि चाहिँ प्रत्येक नागरिकले चाहिँ आफ्नो कर्तव्य ननिभाएर भएको। किनभने त्यो संविधान बनाउने बेलामा त हाम्रो पनि चाहिँ सहमति लिएको थियो, चौतारा चौतारामा प्रश्नहरू बाँडिएको थियो, हामीले आफ्नो उत्तरहरू पठाएको थियौँ, तर पछि आएर चाहिँ हामीले त्यसको चाहिँ कार्यान्वयनमा चाहिँ सहयोग गर्न सकेनौँ भन्ने भन्नुभयो। एउटा स्यालेरी भन्ने ड्राइभरले पनि त्यसको व्यथितिको चाहिँ जिम्मेवारी आफू म पनि हुँ भन्नुहुँदो रहेछ। तर यहाँ चाहिँ के भने एकदम समस्याहरू उनीहरूले गर्दा नराम्रो भएको, उसले गर्दा नराम्रो भएको, उसले नगर्दा नराम्रो भएको भनेर प्रश्नहरूलाई अरू तेर्साइदिने जुन किसिमको ट्रेन्ड छ त्यसलाई चाहिँ हामीले अलिकति संयमित भएर देश नै खतम भयो भने त हामी पनि खतम हुन्छौँ भन्ने कुराहरू लिएर र यसले ल्याएको सकारात्मक कुराहरू चाहिँ कसरी अगाडि बढाउने भन्नेतिर चाहिँ जानुपर्छ जस्तो लाग्छ। र नेपालसँग चाहिँ मलाई एउटा विश्वास पनि छ, भूकम्प आएको बेलामा होस्, चाहे कोभिड आएको बेलामा होस्, चाहे चाहिँ जनयुद्ध भएको बेलामा होस्, हामीले पछि चाहिँ यसलाई चाहिँ सेफ ल्यान्डिङ गर्न चाहिँ नेपालीहरू चाहिँ राजनैतिक दलहरू पनि एकजुट हुनुहुन्छ जस्तो लाग्छ क्या मलाई।
नेपालको इतिहासमा प्रथम महिला प्रधानमन्त्री हुनुभएको छ सम्माननीय सुशीला कार्की। जुन महिला प्रधानमन्त्रीलाई हामीले अवसर या चुनौतीको रूपमा लिने कि होइन, केही सुझावहरू पनि होला नि, त्यो पनि थोरै राखिदिनुहोस् न।
यो चाहिँ देशले नै चाहिँ एउटा चाहिँ हामीले सम्मान गर्नुपर्ने एउटा हामी महिला राष्ट्र प्रमुखको रूपमा हेर्न चाहन्थ्यौँ। पहिला विद्यादेवी भट्टराईज्यू पनि आउनु भएको थियो होइन, अब राष्ट्रपतिको रूपमा आउनु भएको थियो भने प्रधानमन्त्री कार्यकारी प्रमुखको रूपमा आउँदाखेरि चाहिँ हामीलाई धेरै खुसी लागेको छ। र उहाँ त्यत्तिकै आउनु भएको पनि होइन, उहाँ आफ्नो सङ्घर्षको छ, उहाँको आफ्नै चाहिँ प्रधान न्यायाधीश जस्तो चाहिँ पोर्टफोलियो पनि उहाँले सम्हालेर आइसक्नु भएको छ। त्यस कारणले यो चाहिँ निश्चित रूपमा एउटा चाहिँ गौरव गर्ने विषय हो। र यो तपाईँ र मैले गौरव गर्ने मात्रै होइन, सम्पूर्ण विदेशी राष्ट्रहरूले चाहिँ उहाँलाई चाहिँ एक्नोलेज गर्दै चाहिँ उहाँलाई बधाई दिनुभएको मतलब चाहिँ एउटा स्वाधीन एउटा देश छ, यसको प्रधानमन्त्री महिला हुनुभयो भनेर विश्व समुदायले नै उहाँलाई रेकग्नाइज गरेको छ। सामान्य अवस्थामा पनि पछि पनि अरू चाहिँ कार्यकारी प्रमुखहरू महिला हुन पाए हुन्थ्यो भन्ने जस्तो लागेको छ र उहाँप्रति हामीलाई धेरै चाहिँ सम्मान र गौरव पनि छ। अब हामीले भेट्न खोजेको चाहिँ अब हुन्छ हुँदैन थाहा छैन, तर जुन यो आप्रवासीको भोटको कुरा छ त्यसमा चाहिँ अब हामीसँग अलिकति अध्ययन गरेर विभिन्न यो नेपाल पोलिसी इन्स्टिच्युटले चाहिँ 9वटा बुँदे सुझावहरू गरेको छ। अब कस्तो हुन्छ भने जसले एक्जिक्युसन गर्नुपर्छ नि उहाँहरूले त कम जोखिम लिन सक्न चाहनुहुन्छ। निर्वाचन आयोगमा अहिले नै आयुक्तज्यूहरू दुईजना हुनुहुन्न भनेपछि कति चाहिँ अरू अरू समस्याहरू छ होला। हामीसँग स्ट्रेन्थहरू पनि छ क्या, IT department चाहिँ निर्वाचन आयोगमै छ। अहिले सम्पूर्ण देशहरू एक भएको ठाउँमा सम्पूर्ण अहिले चाहिँ जेनजीको यो अभियानले गर्दा सम्पूर्ण विश्व समुदायका नेपालीहरूले चाहिँ नेपाललाई सहयोग गर्न सक्ने अवस्था छ क्या। त्यस्तो अवस्थामा चाहिँ आप्रवासीबाट दिने भोटहरू जुन छ एउटा यो एउटा चाहिँ न्याय गर्नुपर्छ उनीहरूलाई। कतिजनाको चाहिँ मृगौला फेलियर भएको छ होइन, कतिजना चाहिँ विदेशको जेलमा हुनुहुन्छ, कतिजनाको लास आएको छ, कतिजनाको लास पुगेको छैन, तर उहाँहरूले निरन्तर रूपमा चाहिँ नेपालको अर्थतन्त्रलाई चलायमान बनाउनलाई चाहिँ योगदान गर्नुभयो नि होइन। योगदान नगरे पनि एज अ नागरिक नेपालमा बसेको नागरिक चाहिँ सम्प्रभु हुने, बाहिर बसेको नागरिक चाहिँ सम्प्रभु नहुने भन्ने कुरा जुन विभेदहरू भएको थियो त्यो विभेदहरूलाई चाहिँ सकेसम्म कति गर्न सकिन्छ त्यसलाई चाहिँ सम्बोधन गर्न पर्छ भन्ने हिसाबले चाहिँ हामीले त्यो नेपाल पोलिसी इन्स्टिच्युटको सुझावहरू चाहिँ उहाँसँग राख्ने, उहाँहरूले छलफल गर्नुहुन्छ, कति कुरा चाहिँ लजिस्टिकल्ली डुएबल छ भने चाहिँ उहाँहरूले गर्न सक्नुहुन्छ होला भन्ने चाहिँ हामीलाई लागेको छ। चाहिँ अहिलेसम्म हाम्रो चाहिँ उहाँलाई एउटा बधाई पनि भन्ने र चाहिँ आगामी निर्वाचनमा यो चाहिँ कसरी चाहिँ आप्रवासीको मतदानको अधिकार बढी समावेशी निर्वाचनहरू कसरी बनाउन सकिन्छ भन्ने कुराहरू चाहिँ सुझाव दिने पनि रहेको छ।
हजुरले समय दिनुभयो होइन, हामीलाई समय दिनुभयो। एउटा विशेष गरेर त यो मतदान विदेशमा भएका नागरिकले मतदान गर्ने विषयमा कुरा उठाउनुभयो। नेपालमै पनि भोटर लिस्टमा नाम नभएको नाम ल्याउनुपर्छ, किनकि निर्णायक त त्यहीँबाट चुनिने हो भोलिको नेपाल, यी सबै कुरा गर्नुभयो। अन्तिममा चाहिँ जेनजी लगायत सबैजनालाई हजुरले केही सन्देश छ भने हजुरको तर्फबाट सन्देश दिँदै हामी बिदा हुन्छौँ।
जेनजी चाहिँ जुन 28 वर्षसम्मको उमेरसम्म हुनुहुन्छ तपाईँहरूलाई चाहिँ एकदम हामी सल्युट गर्छौँ। तपाईँले चाहिँ एउटा चाहिँ ऊर्जा थप्नु भएको छ। कति नचाहिने कुरा पनि भयो यसमा, घुसपैठ भयो आदि कुराहरू भयो होला। तपाईँहरूको डिजिटल डेलिभरीको कुराहरू जुन छ, हामी जुन पुराना पुस्ताहरूलाई चाहिँ कति थाहा नहुन सक्छ, तपाईँहरूको पनि जिम्मेवारी हो कि चाहिँ सँगसँगै समावेशी रूपमा चाहिँ अगाडि बढ्ने होइन। पछि उहाँहरू पनि पुरानो पुस्ता हुनुहुन्छ, अर्को पुस्ता आएपछि। र यहाँ अन्तर पुस्ता, म आफै अन्तर पुस्ता महिलावादी मञ्चलाई चाहिँ प्रतिनिधित्व गर्छु होइन, यो एउटा अभियान हो। र अन्तर पुस्ताका कुराहरू नै चाहिँ कसरी चाहिँ लिएर जाने अगाडि, उहाँहरू कति चाहिँ संयमित पनि हुनुहुन्छ उहाँहरू होइन। देशले अभूतपूर्व अवसर पाएको बेलामा बढी चाहिँ लस्ट हुने, बढी चाहिँ उसमा जाने गर्ने भन्दा चाहिँ उहाँहरू आफ्नै पनि नेतृत्व अगाडि लिएर आउने र सामूहिक नेतृत्व गरेर देशलाई चाहिँ सबै जेनेरेसनहरू चाहिँ हातमा हात लिएर पुराना राजनैतिक दलमा पनि कति राम्रा नेताहरू हुनुहुन्छ उहाँहरूलाई पनि सहकार्य गरेर देश विदेशका सबै नेपालीहरूसँग सहकार्य गरेर चाहिँ अहिलेको अवस्थालाई चाहिँ एउटा चाहिँ सेफ ल्यान्डिङ गर्न चाहिँ उहाँहरूको प्रमुख भूमिका हुन्छ। र हामीले धेरै आशा गरेर पनि हेरेको छौँ यो नेतृत्वलाई र धेरै खुसी पनि लागेको छ कतिजनाको नेतृत्व हेरेर। हामीले उहाँहरूलाई चाहिँ नपत्याएको पनि हो, घोप्टे युगमा बस्ने, खालि चाहिँ यसो गर्ने, अरू केही थाहा छैन, वडा कार्यालय चिन्दैन भन्ने जस्तो गर्थ्यौँ। तर हामीले चाहिँ वडा कार्यालय चाहिँ चिन्नु हामी हिँड्नु पर्थ्यो, उहाँहरूले चाहिँ तुरन्त हेरेर चाहिँ पत्ता लगाउनुहुन्छ भनेपछि चाहिँ त्यो स्ट्रेन्थ छ उहाँहरूको। र सबै जेनेरेसनसँग चाहिँ हातेमालो गरेर चाहिँ एउटा कलेक्टिभ लिडरसिप भन्छ, सामूहिक नेतृत्व गरेर चाहिँ एउटा सेफ ल्यान्डिङ गर्ने दायित्व उहाँहरूमा झन् धेरै छ, त्यो चाहिँ गर्नुपर्छ होला। र उहाँहरूले आफ्नो जेनेरेसनसँग मात्रै कुरा गर्ने होइन, सम्पूर्ण जेनेरेसनसँग वार्ता गर्नुपर्छ होला। धेरै जेनेरेसनका त यहाँ आमा बाबु मात्रै हुनुहुन्छ, छोरा मलेसियामा छ, छोरी कुवेतमा हुनसक्छ होइन। ती अलपत्र परेको जेनेरेसनहरू जसको कम्प्युटरमा पहुँच छैन, जो डिजिटल कुरा गर्न सक्दैन, तर उहाँको भोइसहरू पनि कसरी चाहिँ सुनिश्चित गर्ने भन्ने जिम्मेवारी पनि उहाँहरूमा आएको छ। त्यस कारणले उहाँहरू अझ बढी सहिष्णु र समावेशी हुनुपर्छ जस्तो लाग्छ। र उहाँहरूलाई हामी कुनै पनि किसिमको चाहिँ सहयोग सहकार्य गर्न चाहिँ हामी चाहिँ तयार छौँ भन्ने पनि उहाँहरूलाई चाहिँ म मेसेज दिन चाहन्छु।